ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। रामपुर बजारमा देखेको देखेको, जीवन बिताउन लेखेको, चिना हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या।
भनेपछि तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न?
छैन छैन, अब म गीत गाउने कुरा आफ्नो ठाउँमा छ होइन। अब कुनै पार्टीसँग नजिक रहने कुरा होइन, ती नेताहरूसँग अलिकति निकटता रहने कुरा त फरक कुरा हो। तर म कुनै पार्टीमा रहेर, कुनै जिम्मेवारीमा रहेर एकदम पार्टीका लागि भयङ्करै चाहिँ काम गरिराखेको, कुनै पार्टीका लागि चाहिँ भयङ्करै धेरै चाहिँ समर्थन गरिराखेको अवस्था होइन। अब गीत गाउँदै जाँदाखेरि अब कहिले कुन पार्टीको गाइन्छ, कहिले कुन पार्टीको गाइन्छ।
ल, खेम सुनचेरो कि प्रकाश सपुत?
मेरो दुईजना मेरो भाइहरू हुन् होइन, उहाँहरू एकदम राम्रो पनि गर्नुभएको छ, अहिलेको एकदमै राम्रो पनि हो। धेरै पटक मैले प्रयास गर्दाखेरि पनि मैले हिजै मात्रै पनि भने मैले खेम भाइ एउटा गीत मेरो लागि भनेर उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, तर त्यो साइज जुरिराखेको छैन।
दुईटामा एउटा।
हिमालय लाइफ इन्सुरेन्स गर्नुहोस्, भविष्यको आफ्नो चाहिँ जीवनको चाहिँ सुरक्षित भविष्यको चाहिँ अहिले नै चाहिँ तपाईँहरू आफै सुरक्षित भएर बस्नुहोस् होइन। इन्सुरेन्स गर्नु चाहिँ एकदम राम्रो हुन्छ, मैले पनि गरेको छु, तपाईँहरू पनि गर्नुहोस्। हिमालय लाइफ इन्सुरेन्स चाहिँ एकदम विश्वासिलो पनि छ होइन। Thank you so much.
नमस्कार दर्शक श्रोताहरू, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु हेलो पापा पुया सोमा। र आज तपाईँको माझमा हामीले कसलाई बोलाएको छौँ भन्ने कुरा त तपाईँलाई हामी एकछिनपछि थाहा पाइहाल्नुहुन्छ, हाइलाइटमा पनि देखिसक्नुभयो होला। आज हाम्रो साथमा हुनुहुन्छ नेपाली लोकसङ्गीतमा उल्लेखनीय योगदान दिनुभएका एक सर्जक जो आज हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ चर्चित गायक बद्री पंगेनीजी। नमस्कार सर,
हजुर नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
यता हाम्रो पापा पुया चिनजान गर्नुहोस् न।
नमस्ते।
के छ बद्री पंगेनीजी आएपछि त एकदम रमाइलो भइरहेको होला नि।
खुसी हुनुहुन्छ। Thank you.
मलाई भनिरहेको थियो अघिदेखि नै, त्यहाँ ससुराली गइरहन्थे दिनका दिन होइन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा।
हजुर।
एउटा साला चाहिँ उयो रहेछ नि तपाईँको फेरि।
उहाँ त नाच्नु पनि हुन्छ होइन?
नाच्नु नि हुन्छ नि। र त्यो गीतबाट सुरु गरौँ बद्री सर।
नाच्नुहुन्छ, मैले हेरेको छु। हो, तर उहाँ नाच्नुपर्छ है।
हो ए डान्स त खतरै गर्ने हो नि।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। उहाँको साली छ कि छैन?
साली खोइ अब बिहे चाहिँ भएको छैन।
छ अरे, छ अरे।
अब यस्तो भयो क्या अहिले, अब अहिले मुद्दा परिरहेछ उसलाई।
ए हजुर।
के विषयमा भन्नुहुन्छ भने जङ्गलका हात्तीहरूले मुद्दा हालेछ उसलाई।
ए किन?
अहिले जङ्गलका हात्ती सबै बाहिर त गए, अहिले सबै अब जङ्गलबाट गाउँतिर आएका छन् होइन, उसले खेदायो भनेर यहाँ आरोप छ क्या,
होइन अरे, होइन।
होइन होला। सो बद्री सर, जन्मथलो नवलपरासी है,
हजुर हजुर हजुर, काठमाडौँ।
घर पाल्पा, कर्मथलो काठमाडौँ।
हजुर
यतिकै वर्ष भइसक्यो तपाईँ यो क्षेत्रमा आउनुभएको।
हजुर हजुर।
प्रगति चाहिँ के गर्नुभयो होला?
अब प्रगति भनेको अब दर्शक श्रोताको माया पाइराखेको छु।
हजुर
अब दुई चारजनाले चिन्नु पनि हुन्छ कहीँ होइन।
हजुर हजुर
अब तपाईँहरू जस्तो यस्तो रमाइलो कार्यक्रममा पनि एउटा कलाकार भनेर माया गरेर बोलाउनुहुन्छ, यही हो प्रगति।
हजुर हजुर, प्रगति हो।
हजुर यही नै हो।
फाइनेन्सियल रूपमा घरसर पनि किन्नु भएको छ काठमाडौँमा?
एउटा घर चाहिँ छ।
एउटा घर, अर्को बनाउने तयारीमा होला।
हजुर। छैन छैन छैन।
कस्तो छ अहिलेको माहौल? अहिले नेपाली सङ्गीत क्षेत्रमा?
ठिकै छ। अहिले चाहिँ हजुरको जुन डिजिटल मार्केट छ नेपाली गीत सङ्गीतमा अहिले भर्खर हामी सिक्दैछौँ, प्रवेश गर्दैछौँ।
हजुर
त्यसमा चाहिँ जति हुनुपर्ने त्यो त छैन, तर बिस्तारै हामी त्यसमा सिक्दैछौँ, प्रवेश गर्दैछौँ। यसले चाहिँ राम्रै भइराखेको छ। बिचमा अलिकति हामी कि पहिलेको जुन समय थियो क्यासेटको, त्यो समयमा हुनु पाएको भए हुन्थ्यो होइन, कि चाहिँ अहिलेको जुन चाहिँ विश्व प्रविधिमा आएको परिवर्तनमा सँगसँगै हिँड्न सक्नु पाएको भए हुन्थ्यो।
हजुर हजुर।
बिचमा हामी एकछिन अलमल पनि भयौँ। अहिले बिस्तारै हामीहरू पनि सिक्दैछौँ। विभिन्न चाहिँ डिजिटल मार्केटहरूमा हाम्रो नेपाली गीत सङ्गीतहरू जाँदैछ। त्यसो भए हुनाले अहिले राम्रै छ।
यो तपाईँको एउटा समयमा जुन तरिकाको एउटा लोकदोहोरीहरू आइरहेको थियो नि, अहिले चाहिँ एउटा हल्का केही कतै रूपमा विकृति रूपमा पनि देखिएको छ होइन।
हजुर हजुर हजुर।
अहिले तपाईँले कसरी हेर्नु भएको छ अहिलेको तपाईँको पालाको लोकसङ्गीतमा र अहिलेको पालाको लोकसङ्गीतमा?
यस्तो छ, अब यो चट्ट हेर्दा त्यो देखिन्छ लोकदोहोरी गीत सङ्गीतमा प्रयोग गरिने शब्दहरू र हामीले बनाउने भिडियोहरू र कहीँ कतै अलिकति हामी समाजमा अलिकति भड्किलो भयो कि भन्ने आवाजहरू उठिराखेका हुन्छन्। बेला बेलामा त्यस्ता किसिमका विवादहरू भइरहेका हुन्छन्।
हजुर हजुर
त्यो त गलत हो। तथापि के रहेछ भने समाज आफै चाहिँ
हजुर
परिवर्तन हुँदो रहेछ।
हजुर
समाजलाई कतिपय कुरा रोक्नै नसकिँदो रहेछ। जस्तो पहिलेका विद्यार्थीहरू को अनुशासन र अहिलेको विद्यार्थीहरूको अनुशासन होइन, पहिलेका नेताहरूको अनुशासन र अहिलेका नेताहरूको अनुशासन, पहिलेका सञ्चारकर्मीहरू र अहिलेका सञ्चारकर्मीहरूको अनुशासन पनि हेरौँ न, कति चाहिँ परिवर्तन आएको छ, कति चाहिँ कतिपय कुराहरूमा चाहिँ विकृति आएको छ होइन।
हजुर हजुर। समय अनुसार चेन्ज। हजुर
त्यस कारण समग्रमा चाहिँ कतिपय कुराहरू हामी नैतिकताको कुराहरू, हामीले बोल्ने भाषा शैलीका कुराहरू, हामीले बोल्दाखेरि प्रयोग गर्ने कुराहरू, अर्थात् हाम्रै आफ्नै चाहिँ बाबुआमासँग चाहिँ गर्ने व्यवहारहरू होइन मा चाहिँ धेरै चाहिँ व्यापक परिवर्तन आइरहेको छ।
हजुर हजुर।
त्यसको असर भनेको गीत सङ्गीतमा पनि पर्छ। यो गीत सङ्गीत भनेको त हजुरको वर्तमान समाजलाई हेरेर बनाउने नै हो होइन।
पर्छ पर्छ। हजुर
त्यसो भए हुनाले केही चेन्जहरू आएको छ, तर कतिपय कुराहरू चाहिँ अनावश्यक पनि आइरहेको छ। अब त्यसलाई त हजुरको अब हामी स्रष्टा सर्जकहरू, यो क्षेत्रमा लागेका कलाकारहरूले पनि सोच्नुपर्ने कुरा हुन्छ र सँगसँगै राज्य पनि यसमा चाहिँ गम्भीर हुनुपर्ने हुन्छ।
हजुर।
तपाईँले भने जस्तो कतिपय कुराहरूलाई चाहिँ हामीले रोक्नु पनि पर्छ।
रोक्नुपर्छ।
अब यहाँ कस्तो छ भने समाज विभिन्न चाहिँ विचारमा बाँडिसकेको छ कि हजुरको। अब एउटा गीत, अब कुनै एउटा गीतको बारेमा विवाद आयो भने एक पक्ष हुन्छ, यस्तो गीत पनि गाउनुहुन्छ, यस्तो गीतलाई चाहिँ रोक्नुपर्छ, सरकारले के गरेर बसेको छ, अर्थात् हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ, त्यो संस्थाले के गरेको छ, सम्बन्धित निकायले के गरेको छ भनेर प्रश्न गर्नेहरू, सजग गराउनेहरू, खबरदारी गर्नेहरू एक पक्ष हुनुहुन्छ।
हजुर
र अर्को पक्ष हुन्छ गीत पनि गाउन नपाउनु, त्यो गीतमा के छ र नराम्रो, सुन्नेले सुन्नुहोस्, नसुन्नेले नसुन्नुहोस्, विरोध किन गर्ने भन्ने अर्को पक्ष फेरि हामी समाजमा भेट्छौँ।
हजुर।
सामाजिक सञ्जाल पनि हेऱ्यो भने कुनै पनि कुराको गीतको चाहिँ विवाद आयो भने ठ्याक्कै त्यो दुई पक्षमा बाँडिन्छ। र अर्को चाहिँ कस्तो छ भन्दाखेरि लेखिदिन्छ, यस्तो पनि गीत हुन्छ, यस्तो गीत पनि गाउने यो कलाकारले, यस्तो छाडा पनि गीत गाउने भनेर सामाजिक सञ्जालमा पोस्ट गर्छ र बिहान त्यो पोस्ट गऱ्यो भने साँझ चाहिँ फेरि त्यही गीतमा नाचेको भिडियो उसैले पोस्ट गर्छ फेरि होइन। त्यसकारण अब यो एउटा मापदण्डको चाहिँ अभाव चाहिँ छ। यो समाजमा कतिपय कुराहरू आफ्नो विचारहरू अभिव्यक्तहरू भइराखेका छन्, सामाजिक सञ्जालमा अभिव्यक्तहरू भइराखेका हुन्छन्, ती सबैलाई सम्बोधन गरेर एक किसिमको चाहिँ मापदण्ड नबनेको कारणले गर्दाखेरि यो भइराखेको छ भन्ने लाग्छ।
तपाईँको विचारमा लोकसङ्गीत चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर, यस्तो हो लोक
आफ्नो कल्चरलाई होइन सपोर्ट गरेर।
यस्तो छ। अब तपाईँले भने जस्तै लोकमा मौलिकता, लोकमा इतिहास, लोकमा चाहिँ लोकले मन पराएका शब्दहरू, लोकले मन पराएका शैलीहरू नै प्रयोग हुने हो।
हजुर हजुर
अहिले चाहिँ अलिकति मौलिकता भन्दा पनि लोकले चाहिँ के मन पराएछ, अहिलेको चाहिँ पुस्ताले के चाहन्छ, अर्थात् चाहिँ के गर्दाखेरि छिटो चाहिँ आफ्नो गीत मार्केटमा पुग्छ र चर्चामा आउँछ भन्नेतिर धेरै जसोको सोचहरू इभन कहिलेकाहीँ मेरै पनि त्यो गइदिन्छ। त्यो नजाँदा चाहिँ राम्रो हुन्थ्यो होइन?
हो।
हामीले त हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो शैली, हाम्रो एउटा चाहिँ एउटा ग्रामीण जीवनका चाहिँ कुराहरू, त्यहाँ दुःख मात्रै हुँदैन, त्यहाँ खुसी पनि हुन्छ, त्यहाँ चाहिँ माया प्रेम मात्रै हुँदैन, त्यहाँ चेतना पनि हुन्छ। ती हरेक कुराहरूलाई चाहिँ समेट्नु पर्ने हो। तर छिटो चर्चा कमाउने लोभ, दुई चार पैसा कमाउने लोभ, अब नाम कमाउने, अब बदनामै किन नहोस् चाहिँ नाम चाहिँ आउने चाहिँ एउटा सोचको कारणले गर्दाखेरि हामी कलाकारहरू अलिकति अलि अगाडि, आवश्यकताभन्दा अलि अगाडि बढे जस्तो लाग्छ। त यसलाई नियमन गर्ने निकाय, ठोस कानुन चाहिँ नभएकै हो।
यो भाइरल भन्ने शब्द छ नि,
हजुर,
यो विषयमा तपाईँ के भन्नुहुन्छ त? यो भाइरल भन्ने शब्द अहिले नेपालमा खुब होइन चलेको छ नि,
हो, भाइरल त अब यस्तो हो हजुरको, कहिलेकाहीँ राम्रा कुरा पनि भाइरल हुन्छन्
हावाहुन्डरी जस्तो लाग्छ मलाई चाहिँ भाइरल भनेको।
होइन, तर भाइरललाई भाइरल शब्दको भन्दा पनि त्यो विषयको चाहिँ विरोध गर्नु पर्यो, अर्थात् समर्थन गर्नु पर्यो कि विषयलाई हेरेर होइन।
हजुर हजुर
कहिलेकाहीँ चाहिँ अब अधिकांश त नराम्रो नकारात्मक कुराहरू नै भाइरल हुन्छन् होइन, कहिलेकाहीँ राम्रा कुराहरू पनि भाइरल बनाउनुपर्छ।
हजुर हजुर
त्यसो भए यो भाइरल भन्ने शब्दसँग भन्दा पनि त्यो विषयसँग हामीले चाहिँ सम्बन्धित रहेर त्यसको समर्थन या विरोध गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। ससुराली भन्ने गीत कति सालमा निस्केको थियो?
त्यो मैले 56 सालमा गाएको गीत हो, भनेपछि 56मा गाएँ, 57मा त्यो रिलिज भयो।
56 सालमा। 56 सालमा। अहिले हामीले जोड्दाखेरि तपाईँको लगभग 20-21 वर्ष,
धेरै भयो, 25 त भइहाल्यो।
25 वर्ष है।
हजुर हजुर,
यो त के भन्छ, सानो थियो अरे।
म पनि सानै थिएँ।
तपाईँको एउटा गीत आइरहेछ अहिले बजारमा खुब चर्चा कमाएको युगल गीत छ, समीक्षा अधिकारी बहिनी र तपाईँले गाउनुभएको है।
हजुर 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 हजुर,
उनको राशि तुला पर्यो।
तुला रहेछ, मेरो राशि कन्या।
तपाईँको खास राशि के कन्या हो कि
अब कन्या नै भन्नु पर्यो अब।
कन्या राशि हो? सही हो?
उहाँको चाहिँ के हो?
म राशि बिनाको मान्छे। कुन राशि हो तिमी?
राशि
के राशि हो?
सिंह भने जस्तो छ।
सिंह राशि अरे, सिंह राशि। सिंह राशि हो। यो गीत बाबा पुइलाई धेरै मनपर्ने गीत।
ए हजुर हजुर,
एकै माथि छतमा गएर नाचिरहेको हुन्छ पुरै।
है
उनको राशि तुला पर्यो, मेरो राशि कन्या।
एकचोटि हेरौँ त फेरि ल। रामपुर बजारमा देखेको देखेको जीवन बिताउन लेखेको, चिना हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य। Thank you, एकदम ह्याप्पी।
के छ आज त एकदम ह्याप्पी छ त पुरै पापा पुइया त होइन। पापा पुइया के आज बोल्दैन अरे मसँग। आज किन थाहा छ, यहाँ बद्री चाहिँ पङ्गेनीजीले चाहिँ अङ्गलो मार्नुभयो नि त, सिधै के तपाईँले अब धेरै माथि उठाइदिनु भयो है।
Thank you. उहाँको चाहिँ जोडी छैन?
जोडी यस्तो हो, बिजोडी हो। अब चाँडै के हो यो मङ्सिर पनि कट्यो, फागुन लागिसक्यो,
ए फागुन अब वैशाखमा भइहाल्छ नि लगन त।
वैशाखमा के छ त नि, अब जङ्गलतिर जानु पऱ्यो खोज्न फेरि, अब म भ्याउँदिनँ। तपाईँले यसो सोहरूमा जाँदाखेरि भेट्नुभयो भने यसो
म चितवन जाँदैछु सौरातिर।
त्यो हाम्रो सुमा पनि जाएको छ उता हाम्रो विराट एक्सपोमा, उता उसको पुरै एकदम पर्फर्मेन्स।
विराट हो, हामीसँग 5 गते त होइन?
5 गते विराट चोक महोत्सव,
उहाँको 5 गते त होइन?
उहाँको 5 गते त हो।
सँगै हो? ओ ल, त्यसमा त त्यहाँ पनि नाच्ने भयो होइन, समीक्षा अधिकारीसँग। ल गजब रमाइलो गर्नुपर्छ विराट चोकमा है, फागुन 5 गते सबैजना आउनु होला।
फेरि हामी पासमा जाउँ है।
हजुर हजुर
गीत गाउँदाखेरि स्टेज वा सो गर्दा
हजुर हजुर,
लाइफमा हुन्छ नि पहिलोचोटि कमाएको पैसा कति हो तपाईँले पाएको पारिश्रमिक?
सुरुमा त मैले पहिलो त हजुरको मैले पाल्पाको रामपुरमै एउटा लोकगीत प्रतियोगिता थियो, त्यति बेला चाहिँ सेकेन्ड भएको थिएँ म, 500 रुपियाँ।
500 रुपियाँ के गर्नुभयो?
त्यो 500 रुपियाँ चाहिँ मैले 160 जति पऱ्यो होला। एउटा लालटिन हुन्छ पढ्दाखेरि बाल्ने लालटिन हुन्थ्यो सानो, थाहा छ तपाईँलाई होइन, लालटिन त्यो किने।
ए ओके ओके, उज्यालो, हजुर हजुर
त्यसपछि अरू चाहिँ भगवान् भण्डारी दाई म हामी भएर किसानबारी भन्ने बजारमा होटलमा गएर खायौँ।
हजुर। 500ले जस धेरैजनालाई पुग्यो होला है।
त्यति बेला त पुग्थ्यो,
हजुर, रमाइलो किस्सा है, धेरै हुन्छ।
500 भनेको धेरै नै हुन्थ्यो त्यति बेला,
अहिलेको 5000 होला है,
अझै बढी हुन्थ्यो।
10,000। कति सालको कुरा यो?
यो त धेरै पहिलाको हो, म त सानै थिएँ, म 53 सालतिर हो कि।
हजुर हजुर, 500 पहिलोचोटि तपाईँले कमाउनु भएको 500 रुपियाँ।
हजुर हजुर
अहिले आएर यति धेरै नाम फ्रेम बनाउनु भयो होइन, अनि तपाईँ एउटा रेन्जमा त पुग्नुभयो, एउटा हाइटमा त पुग्नुभयो, तर यो हाइटलाई चाहिँ ब्यालेन्स गरिराख्नुको लागि कतिको गाह्रो हुँदो रहेछ बद्री सर?
हजुर हजुर, एकदम। यो त अब
नयाँ नयाँ मान्छे आइरहेछन्।
यस्तो छ हजुरको, कस्तो हुन्छ भने सबभन्दा ठुलो कुरो निरन्तरता हो होइन। अब गीतहरू कहिले चल्छ कहिले चल्दैन, अब प्रोग्रामहरूमा कहिले अब आयोजकहरूले बोलाउनुहुन्छ बोलाउनुहुन्न, अब त्यो अडियन्सको चाहिँ डिमान्ड अनुसार उहाँले गर्ने कुरा हो।
हजुर हजुर
तर गीत चलेन भनेर गाउनै छोड्ने कुरा पनि हुँदैन होइन।
हजुर
अब त्यसमा चाहिँ मैले त्यो सोच्दिनँ, म चाहिँ अब चले पनि नचले पनि म आफ्नो कर्म गरिराख्नुपर्छ होइन।
हजुर
अब समयअनुसार कहिले कस्तो गीत चल्छ कहिले कस्तो गीत चल्छ त्यो हामीले त्यो भन्न सकिँदैन कि कहिलेकाहीँ सोच्दै नसोचेको गीत चल्छ, कहिलेकाहीँ एकदम अपेक्षा गरेको गीत पनि चल्दैन।
हजुर हजुर
तर त्यसलाई निरन्तरता दिने कुराहरू मुख्य कुरा हो। अब म कहाँ छु म के छु भन्ने कुरा चाहिँ त्यो दर्शकले मापन गर्ने कुरा हो होइन। म आफूले आफ्नो कर्म चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले म आफू चाहिँ निरन्तर रूपमा जहिलेदेखि मैले सुरु गरेँ होइन, मेरो तानसेन खस्यौली भन्ने मेरो पहिलो एल्बम हो, त्यो गीतदेखि अब अहिले पछिल्लो भनेको मेरो कन्या राशि नै हो होइन।
हजुर
यहाँसम्म आइपुग्दाखेरि अब सफलता असफलताका विभिन्न आरोह अवरोहहरू सबै मैले भोगेको छु, निरन्तर रूपमा चाहिँ लागिराखेको छु।
हजुर।
मेरो चाहिँ अब स्वास्थ्यले साथ दिएसम्म नेपाली गीत सङ्गीतमा लागिरहनेछु, त्यो पनि यही माटोमा यही देशमा बसेर।
माटोमा बसेर आफ्नो निरन्तर सङ्गीतमा समर्पित हुनेछ।
हजुर हजुर हजुर। है मैले एउटा चाहिँ के भनेको छु भने अब अहिलेसम्म त भनौँ न म प्रोग्रामहरूमा यताउति हिँडिराखेको छु, सम्झिनुहुन्छ, अब तपाईँले सम्झिनु भइराखेको छ होइन। भोलि कुनै दिन म एकदमै गीतहरू नचल्दा पनि अर्थात् निरन्तरता त रहन्छ, तर चाहिँ चर्चा परिचर्चाको हिसाबमा दर्शक श्रोताले नखोज्दा पनि म चाहिँ गीत चाहिँ गाइरहेको छु, यही देशमा बसेर गाइरहेको छु। र मैले चाहिँ जीवनमा कहिल्यै पनि यो देश छोड्छु भन्ने मैले कल्पना पनि गरेको छैन।
हजुर
बरु मेरो आफ्नो सुख सुविधाहरू होइन, बरु ठुला ठुला सपनाहरू ती सबैलाई चाहिँ घटाउँदै लग्छु, तर चाहिँ यही देशमा चाहिँ यही माटोमा बस्छु भन्ने चाहिँ मेरो चाहिँ एउटा दृढ सङ्कल्प चाहिँ छ।
हजुर, एकदम राम्रो। देखियो त विदेश जान्छु भन्छ।
विदेश गएर काम छैन। विदेश त हजुरको अब मैले अहिले पनि हजुरको बाध्यता छ नि होइन, कति कलाकारहरूलाई विदेशमा बस्ने रहर होइन, उहाँहरू बाध्यताले व्यवस्थाले कति कलाकार साथीहरू विदेशमा हुनुहुन्छ। ती साथीहरू अहिले सबै धेरै साथीहरू सुरुमा जानुभयो, एकछिन सङ्घर्ष गर्नुभयो, दुई चार पैसा कमाउनु भयो, अब उहाँहरू चाहिँ अधिकांश हजुरको चाहिँ नेपालमा फर्किने योजनामा हुनुहुन्छ।
हजुर
उदाहरणको लागि आदरणीय भगवान भण्डारी दाई अमेरिकामा हुनुहुन्छ र उहाँले मसँग दैनिक जसो कुरा हुन्छ हाम्रो, अब नेपाल आउँदैछु भन्नुभएको छ।
हजुर हजुर।
उहाँले एउटा बानेश्वरमा एउटा गहना पसल पनि उहाँले खोल्नु भएको छ होइन।
ए ओके, हजुर
अब उहाँ नेपालमै व्यवसाय गर्ने भनेर उहाँ लागिराख्नु भएको छ। अरू धेरै त्यस्ता कलाकार साथीहरू अब नेपाल फर्किने, यो पैसा भन्ने कुरा जति कमाए पनि यस्तै रहेछ, पुग्दैन रहेछ भनेर उहाँहरू चाहिँ आफ्नो देश जतिको प्यारो होइन, आफ्नो माटो जतिको प्यारो संसारमा कहीँ नहुने रहेछ भन्ने सबैले बुझेर धेरै कलाकारहरू अब फर्किँदै पनि हुन्छ, अब कति जाँदै पनि हुन्छ।
हजुर, पैसाले कहिले पुग्दैन। हजुर
तर उहाँ पुगेर भोगेकाहरू चाहिँ अब नेपाल फर्किने योजनामा हुन्छ। त्यस कारण भोगेर चाहिँ मलाई आफ्नो चाहिँ सुख दुःख सेयर गर्ने साथीहरूबाट पनि मलाई यही देशमा चाहिँ बस्नुपर्छ भन्ने एउटा ऊर्जा मिलिराखेको छ।
तर तपाईँ त त्यत्तिको पनि एकदम चर्चित हुनुहुन्छ, यत्तिको प्रोग्रामको अफरहरू आइरहेछ है। तपाईँलाई त मैले एक महिनादेखि अगाडि नै कल गरेको थिएँ, एक महिनासम्म उहाँ पुरै पापा पुया पुरै बिजी, म यसरी घुमेर आउँछ दिलीपजी भनेर है, पुरै यता एकदम उताको ठाउँहरू पुरै घुम्दै घुम्दै ठ्याक्कै एक महिनामा यहाँ भेटघाट भयो।
हजुर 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 हजुर।
यो एकदम तपाईँलाई शुभकामना छ, अझै पनि राम्रो होस् होइन, एकदम हाम्रो चाहिँ मनबाट नै तपाईँलाई एकदम शुभकामना, एकदम राम्रो होस्, अझै चल्नुहोस्, अझै राम्रो होस् यो क्षेत्रमा चाहिँ तपाईँ है एकदम निरन्तर भएर चाहिँ आइरहेको देख्न पाऊँ है।
Thank you thank you thank you thank you thank you thank you thank you.
अब हामी थोरै एउटा गेम खेल्छौँ है, पापा पुया ल, यो लकी ड्र गेम, यो पापा पुया गेम हो।
प्लिज प्लिज. हजुर ए
अब यसमा तपाईँलाई हामी सबै कुरा देखेको कुरा, भोगेको कुराहरूको होइन, सबै कुरा चिनेको कुराहरूको यहाँ चिटमा लेखिएको छ।
हजुर
तपाईँले त्यो नाम भनिदिनुपर्छ, कसैको के छ त्यो भनिदिनु पऱ्यो, खासै डराइहाल्नु पर्ने आवश्यक छैन है।
हजुर ए
ल
मैले निकाल्ने हो?
हजुर, तपाईँले निकाल्ने
ओके ओके।
के रहेछ, के पऱ्यो तपाईँलाई?
ए 5वटा फिल्म निर्देशकको नाम होइन, फिल्मसहित। 5वटा फिल्म निर्देशक, पाँचजना
पाँचजना निर्देशकको नाम मात्रै भन्छ
होइन, ठिक छ, म यो त म सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
फिल्म क्षेत्रमा।
अब एक नम्बरमा म भन्छु हजुरको पहिलाको, म पुरानो चाहिँ अलिक बढी भन्छु होइन,
हुन्छ, पहिला पुरानो जय।
तुलसी घिमिरे,
हजुर
उहाँको चाहिँ लाहुरे होइन, अर्थात् दक्षिणा होइन।
हजुर हजुर, मिल्यो मिल्यो मिल्यो।
त्यसपछि गएर तपाईँले पनि थाहा नपाएको एउटा फिल्म भन्छु म, राजेन्द्र सलभ परिभाषा, तपाईँलाई पनि थाहा छ होइन।
चिन्छु, नचिन्ने म नि पुरानो मान्छे हो नि।
त्यस पछाडि गएर अब अहिले चाहिँ हाम्रो सारङ्गी हाम्रो सरोजजी,
हजुर, सरोज पौडेल
सरोज पौडेलजी, 3वटा त भयो होइन।
तिनवटा भयो।
त्यसपछि गएर अब हाम्रो अल्लारे चाहिँ कसले बनाउनु भयो
नयाँहरू हेर्नु भएको छ नयाँ फिल्महरू?
नयाँ फिल्महरू? नयाँ फिल्महरूमा चाहिँ अनि गएर लुट हाम्रो निश्चल बस्नेत होइन, 4वटा भयो होइन।
चार भयो, एउटा लास्ट।
अब एउटा चाहिँ लास्टको मैले भन्नुपर्दा चाहिँ जिन्दगानी उज्जवल घिमिरे होइन, उज्जवल घिमिरे नै हो नि होइन, जिन्दगानी उहाँले होइन।
हो हो, उज्जवल घिमिरे जिन्दगानी फिल्म हो। ल पास गर्नु पर्ला, पास पास, ल पास, ल सेकेन्ड अब
ओके सेकेन्ड, यो त गजब लाग्यो मलाई है, राम मन पर्यो पुरानो कुराहरू यस्तो जस दिमाग चाहिँ अलिकति भए पनि खेलाउन मजा लाग्ने रहेछ, त अलिकति समय चाहिँ दिनुपर्छ म है।
अलिकति
5जना खेलाडीहरूको नाम, आमामा, यो चाहिँ अब फुटबल खेलाडी, अब क्रिकेटको चाहिँ कुरा गर्ने हो भने अब
ल ए तपाईँलाई झन् तपाईँ आफै पनि एकदम होइन मिक्समा हुन्छ स्पोर्ट्सको खेलाडीहरू चाहिँ।
सन्दीप लामिछाने होइन, अब यता फुटबलमा जाउँ अन्जन विष्ट होइन, अब पुरानो एकचोटि गइदिउँ, अब हरि खड्का गइदिउँ होइन, अब चाहिँ हाम्रो अनिल गुरुङ मलाई एकदम मनपर्ने खेलाडी, अनि त्यसपछि अब क्रिकेटमा हाम्रो दिपु, अब विनोद भण्डारी, हाम्रो क्याप्टेन रोहित, अब सबै
एक, दुई, तिन, चार। ल ल ल ल, स्पोर्ट्समा तपाईँले बबाल भन्नुहुन्छ थाहा थियो मलाई।
अरू को को अझै पनि चाहिन्छ,
होइन होइन, अब पाँचवटा अन्त बढी होइन। ल अब नेक्स्ट फेरि।
चाहिन्छ भने भलिबलको प्रतिभा मालीसम्म पनि जाउँ होइन। सरस्वती बहिनी त भर्खरै उता अस्ट्रेलियातिर जानुभयो। अर्को
ल फेरि अब फेरि तपाईँलाई अप्ठ्यारो पर्नेवाला छ,
हो अप्ठ्यारो हो तपाईँले यो 5जना दोहोरी गायक गायिकाको नाम, यो त के अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्नेवाला छ। के छ? दोहोरी गायक एक, दुई,
राजु परियार, शिला आले, अनि
अप्ठ्यारो पर है, तिन,
प्रकाश सपुत, अब गायक गायिका पनि मिक्स गर्न पाएँ नि त होइन।
मिक्स,
अनि समीक्षा अधिकारी,
चार।
रचना रिमाल, एलिना चौहान, विष्णु माझी,
यसले चाहिँ अन्त के लेखेको तिमीले यार, यत्रो आज सबै सजिलो परेछ यार।
शान्तिश्री परियार, अब को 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 भनौँ अब, यो त धेरै, यो अलि इजी भयो।
अब पुग्यो पुग्यो, पाँचवटा पुग्यो। ल ए यो हाम्रो पापा पहिला के लेखेको छ?
यो चाहिँ 100जना हुनुपर्ने, 100जना हुनुपर्ने।
ल ल
यो चाहिँ मलाई बल्ल सबै कलाकारको नाम लिनु मजा पनि हुन्थ्यो। ओके,
के छ,
5वटा
के छ?
यो के हो नापिराको
मन्त्रीहरूको नाम होला।
होइन यो
नायिकाको नाम ल।
ए नायिका लेखेको? ए 5वटा नायिका अनि फिल्मको नाम है।
यसमा चाहिँ तपाईँलाई अलिक गाह्रै पर्ला हो।
होइन, किन गाह्रो पर्छ, पर्दैन नि। सरस्वती गौरी मल्ल,
ए पुरानो एउटा आयो।
त्यहाँबाट जाउँ होइन।
1
अनि गएर देउकी मौसमी मल्ल होइन।
2
त्यसपछि गएर हजुरको अधिकार करिश्मा मानन्धर होइन।
3
अनि गएर हाम्रो के अरे कोलपुर एक्सप्रेस केकी अधिकारी
4, एउटा बाँकी भयो अब।
होइन। अब एउटा बाँकी, म एउटा बाँकी चाहिँ कसको भन्छु भने बुलबुल स्वस्तिमा खड्का।
ए ल 5 ल, तपाईँ धेरै अगाडि हुनुहोस्। अब लास्ट के छ एउटा?
5वटा नायकहरूको नाम र फिल्म। ए यो त झन् सजिलो। मलाई सबभन्दा पहिला एकदमै मनपर्ने मलाई शिव श्रेष्ठ दाईको जन्मभूमि होइन।
सजिलै परेछ। हजुर हजुर
अनि भुवन केसीको महादेवी, भुवन दाई,
हजुर
धीरेन दाईको जमिन,
हजुर
राजेश दाईको पृथ्वी,
हजुर
त्यसपछि सेल्फी किङ हाम्रो विपिन कार्की। म यो चाहिँ सेल्फी किङ भन्ने फिल्म चाहिँ ठ्याक्कै मेरो जीवनसँग पनि मेल खाने भएर मैले ठ्याक्कै सम्झेको।
हजुर
र मलाई पछिल्लो समय एकदम मन परेको फिल्म हो यो टलकजङ भर्सेस टुल्के होइन, हाम्रो खगेन्द्र लामिछाने, मलाई एकदम मन परेको।
पुग्यो।
अब नयाँ भनिदिइहालौँ न, मेरो प्यारो भाइ प्रकाश सपुत अब आउँदै गरेको बसन्त, बेस्ट अफ लक भाइ।
ए ल प्रकाशजीलाई पनि एकदम शुभकामना छ होइन, उहाँको फिल्म आउँदैछ। यो तपाईँ पास हुनुभयो एकदम मजाले है।
म फेल हुने कुरै हुँदैन, अरू छैन यस्तो। यो बोल्नुभन्दा त यो मजा लाग्यो मलाई।
यो चाहिँ तपाईँलाई यो गेममा पास हुनुभयो, एउटा सानो एउटा मायाको चिन्ह।
हजुर,
यो चाहिँ तपाईँ आइफोनै हो यो है।
अब आइफोनै? ए
यो चाहिँ इन्डो ग्लोबल फाउन्डेसनको तर्फबाट है, यो हाम्रो हजुर यो चाहिँ हाम्रो बद्रीजीको लागि।
हजुर हो, इन्डो ग्लोबल फाउन्डेसन हो। ए हजुर, thank you, thank you so much, thank you Indo Global Foundation, एकदम thank you so much.
ल यता यसो हेरेर Indo global
यो एकदमै एकदमै राम्रो यो उपहारको लागि, एकदम आइफोन है।
आइफोन। अनि यो रहेको छ हाम्रो बद्रीजीको लागि हिमालय लाइफ इन्सुरेन्सबाट यो एकदम बद्रीजीको लागि ल यो उपहार।
ए ल, यो हिमालय लाइफ इन्सुरेन्स गर्नुहोस्, भविष्यको आफ्नो चाहिँ जीवनको चाहिँ सुरक्षित भविष्यको चाहिँ अहिले नै चाहिँ तपाईँहरू आफै सुरक्षित भएर बस्नुहोस् होइन। इन्सुरेन्स गर्नु चाहिँ एकदम राम्रो हुन्छ, मैले पनि गरेको छु, तपाईँहरू पनि गर्नुहोस्। हिमालय लाइफ इन्सुरेन्स चाहिँ एकदम विश्वासिलो पनि छ होइन। Thank you so much.
ल thank you so much है बद्रीजी।
हजुर, please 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 please.
फेरि हामी कुराकानी गरौँ है त थोरै है, थाक्नु त भएको छैन नि?
छैन, म थाक्दिनँ, फुटबल खेल्दा थाक्दिनँ।
फुटबल एकदम हुन्छ नि बद्री पंगेनी भन्ने मान्छे चाहिँ तपाईँको यो शाहरुख खान टाइपको हुन्छ नि, जिन्दगीमा कहिले पनि त्यो एज पार नहुने, जहिले पनि तपाईँको एकदम तन्दुरुस्त देखिने।
अब अहिले तपाईँसँग बोल्दा ओहो
यो यसको राज के होला भन्नुहोस् त सर?
thank you. होइन, यस्तो छ, अब पहिलो कुरो म त्यस्तो बुढो देख्नुपर्ने उमेर होइन होइन, बरु चाहिँ म अलिक बढी हाँस्ने, पहिलेदेखि अलि मेरो रिङ्कल पहिलेदेखि अलिअलि रिङ्कल बरु देखिन्छ होइन, पहिलो कुरो त्यो नै हो।
हजुर
अब अलिकति अब यो पेट सेट यताउति त नभएको त म अलिकति गेमहरू खेल्छु, फुटसलहरू, फुटबल, क्रिकेट,
होइन फरेभर हुन्छ तपाईँलाई पहिला जस्तो देखेको थिएँ नि त्यस्तै हुनुहुन्छ है अहिलेसम्म पनि क्या।
गेमहरू मनपर्छ मलाई।
त्यो अलिकति व्यायामहरू गरेर पनि होला है।
केही भएन भने क्यारम बोर्ड भयो भने खेलिदिन्छु म।
स्पोर्टमा एकदम मनपर्ने त्यो स्पोर्ट तिमीलाई भनेको नि मैले, स्पोर्ट गर्नु खेल्नुपर्छ क्या, अनि जिउ पनि बन्छ यार। यत्रो हात्ती यत्रो चाहिँ त्यो जिउ लिएर बसेको छ यार, हिँड्नै सक्दैन, तल जानै सक्दैन।
तपाईँको पनि छ भन्नु।
मलाई मेरो छैन अरे।
ओके, तपाईँ
जिम गर्नु जाने कि नजाने? बद्रीजीको के कुरा मनपर्छ? गायक गीत मनपर्छ। ल एउटा तपाईँको उसमा पापुयाको लागि।
ओ अरू कलाकार गाउनु पर्ने कि मेरो आफ्नै?
हजुर आफ्नो गायक हुन्छ, अरू अरू गायक हुन्छ, तपाईँलाई कुन कम्फर्टेबल लाग्छ?
म चाहिँ हेमन्त शर्माजीको एउटा गीत छ,
ल
केही होइन रूप केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्।
मन पर्यो त गीत?
मुटुमा छ अरे।
एउटा तपाईँलाई जनताको आरोप पनि छ है, अडियन्सको आरोप छ एउटा।
हजुर हजुर
अब कतिसम्म सत्य आज चाहिँ अब आज तपाईँको मुखारबिन्दुबाट नै भनिदिनु पऱ्यो।
हजुर
तपाईँ पार्टीको चाहिँ व्यक्ति भन्ने कुरा चाहिँ आम जनताले बुझेका छन्।
हजुर।
एमालेको गीत गाउनुभएको छ नि तपाईँले, मै पनि एमाले होइन, खास कुरा के हो यो बारेमा थोरै?
यस्तो छ हजुरको, कस्तो हुन्छ भने अब एमालेको गीत गाएर म एमाले हुन्छु भने मैले माओवादी पनि गीत गाएको छु, कङ्ग्रेस पनि गाएको छु होइन, अरू पार्टीका स्वतन्त्र व्यक्तिहरूको पनि गाएको छु, म ती सबैको हुन्छु होला।
हजुर हजुर हजुर।
त्यसो भए हुनाले म त्यो एउटा मेरो पेसा हो, मैले गाउने कुरा चाहिँ। अब त्यसलाई यति धेरै गम्भीर रूपमा लिएर तपाईँको चाहिँ त्यो दिमाग नख्याउनुहोस् भन्ने लाग्छ मलाई चाहिँ।
हो है। भनेपछि तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न?
छैन छैन, अब म गीत गाउने कुरा आफ्नो ठाउँमा छ होइन। अब कुनै पार्टीसँग नजिक रहने कुरा होइन, ती नेताहरूसँग अलिकति निकटता रहने कुरा त फरक कुरा हो। तर म कुनै पार्टीमा रहेर, कुनै जिम्मेवारीमा रहेर एकदम पार्टीका लागि भयङ्करै चाहिँ काम गरिराखेको, कुनै पार्टीका लागि चाहिँ भयङ्करै धेरै चाहिँ समर्थन गरिराखेको अवस्था होइन। अब गीत गाउँदै जाँदाखेरि अब कहिले कुन पार्टीको गाइन्छ, कहिले कुन पार्टीको गाइन्छ, त्यही हो। एमालेको गीतहरू त्यो एउटा गीत चाहिँ अलिक बढी चल्यो, चलेपछि
हजुर, एकदम मलाई पनि मनपर्छ त गीत त होइन।
गीत चाहिँ राम्रो छ, गीत राम्रो छ, गीत राम्रो छ, गीत राम्रो छ हो।
यहाँ म सर पुरा भोटमा उठ्नु भएको थियो नि त, यता उठ्नु भएको थियो नि त है।
त्यही कारणले त मैले गाली खाइराखेँ। गीत नचले भए त कसैलाई थाहै हुँदैन थियो, मतलब हुँदैन थियो होइन।
भयङ्कर चलेको गीत।
गीत चल्यो, गीत चलेपछि अब त्यही गीतको कारणले अब कतिले चुनावै हार्नुभयो होइन, अब कति सपना थियो होला, मन्त्री हुने सपना थियो होला, त्यो तुइयो। अनि मलाई गाली गर्नु स्वाभाविक पनि हो, कति खर्च भएको थियो होला बिचरा।
हजुर। ल हजुरलाई अब म एउटा गेम खेल्छु फेरि है, महाधर्म सङ्कट क्या।
प्लिज। ओहो हजुर
यो त तपाईँले धर्म सङ्कट मात्रै सुन्नु भएको थियो होला, महाधर्म सङ्कट क्या है।
हजुर हजुर, महा हजुर हजुर,
म तपाईँलाई दुईजनाको नाम भन्छु, एउटा तपाईँले रोज्नुपर्छ है त।
कोसिस गर्छु तर नरोज्न पनि सक्छु।
ल, खेम सुनचेरी कि प्रकाश सपुत?
मेरो दुईजना मेरो भाइहरू हुन् होइन, उहाँहरू एकदम राम्रो पनि गर्नुभएको छ, अहिलेको एकदमै राम्रो पनि हो। धेरै पटक मैले प्रयास गर्दाखेरि पनि मैले हिजै मात्रै पनि भने मैले खेम भाइ एउटा गीत मेरो लागि भनेर उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, तर त्यो साइज जुरिराखेको छैन।
दुईटामा एउटा।
अब तर प्रकाश भाइसँग चाहिँ अब पहिला पनि मेरो गीतमा उहाँले के छ खबर साली भन्ने गीतमा सुरु जमानामा उहाँले नाच्नुभयो।
हजुर
अस्ति अलिक अगाडि पनि एउटा दुई पाइला भन्नेमा आफैले डाइरेक्सन गरेको गीत हो, एलिना चौहान र मैले गाएको, त्यो गीतमा पनि सहकार्य गरेँ।
हजुर।
त्यस हिसाबले पनि अब अलिक बढी समय मैले प्रकाश सपुतसँग बिताएको छु। मेरो लागि दुवै बराबर हुन्। अब अहिले रोज्नै पऱ्यो भने चाहिँ मैले प्रकाशलाई रोज्नुपर्छ।
ठिक छ ठिक छ। शान्तरानी परियार कि शान्तिश्री परियार?
अब यी दुवै बहिनीहरू कस्तो माया गर्छन् त्यो बहिनीहरूले मलाई। यो चाहिँ अलिकति यो महाधर्म सङ्कट नै हो।
तपाईँले एउटा भन्नु पऱ्यो नि त है।
दुइटै बहिनीहरू राम्रो हुनुहुन्छ, अब अलिकति सिनियर पनि हुनुभयो शान्तिश्री बहिनी।
हजुर।
बहिनीसँग पनि मैले एक दुईवटा गीत सँगै गाएको पनि छु, अब एउटा गीत आउँदै पनि सँगै गाएको। त्यसले गर्दा अब शान्ता बहिनी अब भर्खर आउँदै पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदम अब भनौँ न एकदमै राम्रो मौलाउँदै हुनुहुन्छ, बहिनीलाई शुभकामना छ। अब अहिले सिनियरिटीको हिसाबमा मैले शान्तिश्री बहिनी
अब फेरि जटिल आउँदैछ एउटा तपाईँलाई, जटिल टाइपको है है।
ठिक छ।
प्रचण्ड कि केपी ओली?
ए त राजनीतितिर नजाउँ, कलाकारतिरै सोध्नुहोस् बरु, खेलाडी सोध्नुहोस्, नायक नायिका सोध्नुहोस्, यो पोलिटिक्सतिर नजाउँ।
होइन
अब यो एउटा गीतले मलाई त्यत्रो चाहिँ गाली खाइराखेको छु, अब फेरि अब यसलाई पासै भनिदिउँ न।
होइन, तपाईँले यसो पास भन्नु सक्नुहुन्छ, पासै है।
उहाँहरू दुवैजनालाई सम्मान छ, राम्रो गर्नुहोस् होइन, दुवैजनाले मलाई माया पनि गर्नुहुन्छ, भेट्दाखेरि चुनावको बेलामा चाहिँ सम्झिनु पनि हुन्छ दुवैजनाले, उहाँहरूलाई दुवैलाई सम्मान छ।
फेरि एउटा नाम है, फेरि एउटा फेरि नाम भन्छु म फेरि दुईजनाको।
हजुर, हजुर।
राजेश हमाल कि भुवन केसी, यसमा त भन्नुहुन्छ होला।
होइन, यो त अब यस्तो छ, राजेश दाईको र मेरो कस्तो मिलेको छ भने टक्क म चाहिँ नवलपरासीमा जन्मेर पाल्पा गएँ, राजेश दाई पाल्पा जन्मेर नवलपरासी जानुभयो होइन। अब कहिलेकाहीँ अलिकति माटोको कुरा पनि हुन्छ। अब दुवै एकदमै मनपर्ने दुवैजना कलाकार, उहाँहरूको मैले कुनै अहिलेको त पछिल्लो समय त होइन, पहिलाको मैले कुनै पनि फिल्म मैले छुट्याएको पनि छैन, भुवन दाईको पनि राजेश दाईको पनि। त्यसले गर्दा राजेश दाई चाहिँ सरी, भुवन दाईको लागि पनि एकदम सम्मान छ मेरो, राजेश दाई।
राजेश दाई, राजेश हमाल पास गर्नुभयो है उहाँले त है, कस्तो छ सजिलो गरेर भन्नुभयो है बद्री सर?
हजुर हजुर। अरू सक्यो कि यति हो?
सक्यो अब।
थपाउनु एउटा के भन्नुभयो तपाईँले बुझ्नुपर्छ उहाँको भाषा।
ए अँ
ए दुईजनामा को भनेको? तपाईँ रोजिहाल्छ नि म त, त्यो त सोध्नै पर्दैन। अब मेरो गीतमा पुरा नाचिराख्ने, माथि छत छततिर गएर नाच्दिने होइन।
अँ हो।
अब तपाईँलाई नरोजेर कहाँ उहाँलाई रोज्छु त म।
सो तपाईँलाई हाम्रो कार्यक्रम हेलो पापा पुया सो कस्तो लाग्यो त बद्रीजी?
हजुर, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, फरक पनि लाग्यो, आनन्द पनि लाग्यो।
हजुर
उहाँको चाहिँ एक्टिभिटिजहरू होइन गजब पनि लाग्यो। म त अझै उहाँ आज चाहिँ मेरो एउटा सानो, मेरो सालोको छोरो छ कि सानो फुच्चीहरू दुईजना, तिनीहरूलाई पनि लिएर आएको भएदेखि साह्रै इन्जोय गर्ने रहेछ तिनीहरूले।
हजुर हजुर। ए लिएर आउनु भएको थियो नि त।
एकदमै गजब पनि लाग्यो। सानो हाम्रो आहान र अभिकलाई ल्याएको भएदेखि गजब हुँदो रहेछ, एकदम खुसी लाग्यो उहाँसँग भेटेर।
हजुर हजुर।
तपाईँसँग भेटेर पनि खुसी लाग्यो, अझै बढी उहाँसँग भेटेर खुसी लाग्यो।
सो तपाईँले
उहाँ चाहिँ अब यही सोमा भइराख्नुहुन्छ कि अब जङ्गलतिर जानुहुन्छ अब?
होइन यसोमा ए होइन, अब उहाँ खै अब के छ, जङ्गलतिर जाने कि आज के छ? आज फ्राइडे पनि हो है। ल तपाईँ चाहिँ आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो है, एकदम
Thank you so much, एकदम खुसी लाग्यो, फेरि फेरि पनि आउँछु म।
आइरहनु पर्यो है।
एकदमै एकदमै खुसी लाग्यो। अब आज म अलि तपाईँले भने जस्तो यो फुटबल खेलेर यो ड्रेसअप पनि त्यस्तै त्यस्तै छ, म दर्शकसँग पनि म माफी चाहन्छु। हाम्रो एउटा मैत्रीपूर्ण गेम थियो, त्यो खेलेर सिधै यहाँ आएको हुनाले चाहिँ म अलिक हो, तर मलाई चाहिँ अप्ठ्यारै लागिरहेको छ।
होइन एक्स्ट्रा लुक्समा हो, यो लुक्स हुनुपर्छ।
जे होस्।
तपाईँको अरू अरू इन्टरभ्यूमा चाहिँ एकदम होइन दोहोरा सोला टोपी लगाएको थियो, आज थोरै बहुत तपाईँ Gentleman होइन, एकदम राम्रो देखेको छ है।
हजुर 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 हजुर। Thank you thank you thank you.
Thank you so much once again Badri sir, आइदिनु भयो, एकदम खुसी लाग्यो है।
हस् हस्, thank you, हस्, thank you, हस्, thank you. फेरि एकचोटि हग गरौँ। ल, thank you so much.